साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा नेट नभएको बेलामा पनि टिकटक भिडियो कसरी बनाउने। यदि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा नेट नभएको बेलामा पनि टिकटक भिडियो बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा नेट नभएको बेलामा पनि टिकटक भिडियो बनाउनको लागि के गर्नुहोला, साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, नेट नभएको बेलामा पनि टिकटक भिडियो बनाउनको लागि साथीहरु, तपाईले जुन साउन्डमा नेट नभएको बेलामा पनि टिकटक भिडियो बनाउनको लागि चाहनुहुन्छ नि, त्यो साउन्डको माथि क्लिक गर्नुहोला। क्लिक गर्नको लागि तपाईले के गर्नुहोला, यहाँ चाहिँ यो अप्सन छ नि, यहाँ चाहिँ यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ युज साउन्ड भन्ने अप्सन आइहाल्छ। साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ युज साउन्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। युज साउन्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको क्यामेरा खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, अफलाइन भएर पनि टिकटक भिडियो बनाउनको लागि साथीहरु, तपाईले एउटा भिडियो यहाँ रेकर्ड गर्नुहोला। तपाईले जुन साउन्डमा बनाउनको लागि चाहनुहुन्छ नि नेट नभएको बेलामा पनि टिकटक भिडियो, त्यो साउन्डमा एउटा भिडियो रेकर्ड गर्नुहोला। रेकर्ड गर्नको लागि तपाईले के गर्नुहोला, यहाँ चाहिँ स्टार्टको अप्सन छ नि, स्टार्टको अप्सनमा क्लिक गर्नुहोला। स्टार्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको भिडियो चाहिँ रेकर्ड हुन लाग्छ मोबाइलमा। साथीहरु, मेरो मोबाइल फोनमा पनि भिडियो रेकर्ड भइरहेछ। भिडियो रेकर्ड भइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ भिडियो अपलोड गर्नको लागि टिकटकमा अप्सन आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, टिकटकमा भिडियो अपलोड नगर्नुहोला। तपाईहरुले यहाँ हेर्नुहोस् ड्रा भन्ने अप्सन छ नि, यहाँ चाहिँ ड्रा भन्ने अप्सनमा क्लिक गर्नुहोला। ड्रा भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुले जुन भिडियो रेकर्ड गर्नुभयो नि, त्यो भिडियो चाहिँ ड्राफ्टमा सेभ भइहाल्छ। सेभ भइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, आफ्नो मोबाइल फोनमा नेट नभएको बेलामा पनि टिकटक भिडियो अफलाइन बनाउनको लागि साथीहरु, तपाईले यहाँबाट ब्याक जानुहोला। अब साथीहरु, म तपाईहरुको आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनबाट ब्याक गएर हेराइदिइरहेको छु कि अफलाइन भएर पनि टिकटक भिडियो कसरी बनाउने। म अब गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि अब साथीहरु, म चाहिँ आफ्नो मोबाइल फोनमा भएको नेटलाई पनि म बन्द गरिरहेको छु। म चाहिँ आफ्नो मोबाइल फोनमा भएको नेटलाई बन्द गरिसकेँ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा भएको नेटलाई बन्द गर्नुहोला। नेटलाई बन्द गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, आफ्नो मोबाइल फोनमा नेट नभएको बेलामा पनि टिकटक भिडियो बनाउनको लागि साथीहरु, तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। साथीहरु, म पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई फेरि ओपन गरेँ। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, नेट नभएको बेलामा पनि टिकटक भिडियो अफलाइन बनाउनको लागि साथीहरु, तपाईहरुले यहाँ प्रोफाइल भन्ने अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तपाईहरुको टिकटक आइडीको प्रोफाइल आइहाल्छ। आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ ड्रा भन्ने अप्सन छ नि, यहाँ चाहिँ ड्रा भन्ने अप्सनमा क्लिक गर्नुहोला। ड्रा भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ हेराइदिन्छ ड्राफ्टमा सेभ भएको भिडियोहरू। साथीहरु, तपाईले यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ यो अप्सन छ नि, यहाँ चाहिँ यो अप्सनमा क्लिक गर्नुहोला। म्युजिक अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको क्यामेरा खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तपाईले नेट नभएको बेलामा पनि अफलाइन टिकटक भिडियो बनाउन सक्नुहुन्छ। बनाउनको लागि के गर्नुहोला, यहाँ चाहिँ स्टार्टको अप्सन छ नि, स्टार्टको अप्सनमा क्लिक गर्नुहोला। स्टार्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको भिडियो चाहिँ रेकर्ड हुन थाल्छ। साथीहरु, तपाईले यहाँ आएर आफ्नो मोबाइल फोनमा अफलाइन भएर पनि टिकटक भिडियो बनाउन सक्नुहुनेछ। साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा पनि टिकटक भिडियो अहिले रेकर्ड भइरहेछ अफलाइन पनि। साथीहरु, तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा नेट नभएको बेलामा पनि अफलाइन टिकटक भिडियो बनाउन सक्नुहुनेछ। साथीहरु, तपाईले यहाँ आइसकेपछि के गर्नुहोला, अपलोड गर्नको लागि यहाँ चाहिँ नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ टिकटक आइडीमा पोस्ट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु, तपाईले यहाँ चाहिँ टाइटल लेख्नुहोला आफ्नो भिडियोको, अनि त्यसपछि तपाईले यहाँ चाहिँ पोस्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीमा भिडियो चाहिँ पोस्ट भइहाल्छ। साथीहरु, तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा नेट नभएको बेलामा पनि अफलाइन टिकटक भिडियो बनाउन सक्नुहुनेछ। साथीहरु, तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु होला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरुमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियो यति नै थियो, बाई।